सर हजुर, अब यो करिब 2/3 नजिकको सरकार, बालेन शाह नेतृत्वको सरकार आज एक महिना पुरा गरिसकेको छ। शासकीय सुधार सम्बन्धी 100 बुँदाहरू सुरुमै सार्वजनिक गरिएको थियो। यो एक महिनालाई कतिको सरकारको यो कदमलाई सकारात्मक रूपमा बुझ्ने हामीले?
पहिलो कुरा त यो मूल्याङ्कन धेरै गर्ने बेला भएको छैन। कुनै कुनै इस्यु बेस्ड भएर केही कुराहरू टिप्पणी गर्ने कुरा एउटा हो, अन्यथा अवस्थामा सरकारको एक महिनामै सबै कुरा मूल्याङ्कन हुन सक्दैन। प्रायः त्यहाँ बसेको 99% मन्त्रीहरू एकदम नै नयाँ हुनुहुन्छ।
हजुर।
केही महिना, एक दुई महिना पहिलाको सरकारहरूमा बस्नुभएको, तर उहाँले बुझेर केही गरे जस्तो मलाई लाग्दैन। अब अहिले अत्यन्त आक्रामक शैलीमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ र कमसेकम अझै मलाई लाग्छ 1.5-2 महिना, 2 महिना जस्तोहरू हेर्नुपर्छ उहाँहरूको समग्र मूल्याङ्कन गर्न। अब केही मुद्दाहरूको आधारमा हेर्ने हो भने जस्तो पहिलो कुरा त उहाँहरूको सम्पत्तिको स्रोतको प्रश्न उठेको छ, त्यसको जवाफ उहाँहरूले राम्ररी दिनुभएको छैन, सम्पत्तिको स्रोतको प्रश्न।
हजुर।
दोस्रो कुरा, यो एक महिनाको बिचमा उहाँहरूको परराष्ट्र सम्बन्धको आधार, त्यसको सन्तुलन के हो भन्ने कुरा उहाँले कतै पनि स्पष्ट गर्नुभएको छैन, दोस्रो कुरा। तेस्रो कुरा, उहाँहरूले जस्तो घर घरमा नागरिकताको कुरा हामी बाँड्छौँ या पासपोर्टहरू पुर्याउँछौँ जुन कुरा भन्नुभएको छ, त्यो बडा सन्देहास्पद निर्णय गर्नुभएको छ उहाँहरूले। किनभने जस्तो घर घरमा पुर्याउनु राम्रो कुरा हो, तर घर घरमा कसले प्राप्त गर्छ त त्यो नागरिकता भन्ने कुरा चाहिँ बडो अर्को गम्भीर कुरा हो। यहाँ मान्छेहरूले के शङ्का गर्दैछन् भने नेपालमा धेरैतिरको शरणार्थीहरू हुनुहुन्छ, जस्तो टिबेटियन हुनुहुन्छ, यो रोहिङ्ग्या भने पनि हुनुहुन्छ होइन, अन्त अफगानिस्तानका पनि पहिला यहाँ हुनुहुन्थ्यो कतिपय शरणार्थीहरू।
हजुर।
त त्यसरी बस्नुभएका शरणार्थीहरू समेतलाई यो नागरिकता दिने एउटा ठुलो प्रपञ्च चलिराखेको छ। यो घर घरमा पुर्याउँदाखेरि त थाहा हुँदैन, कसकामा पुर्याइयो, कसलाई दियो, जानकारी हुँदैन, केही पत्तो हुँदैन। अब त्यो अत्यन्त कन्फ्युजिङ कामहरू उहाँहरूले गरिरहनु भएको अवस्था छ। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने जस्तो अहिले चाहिँ अवैधानिक ढङ्गले बसोबास गरेको सुकुम्बासीहरूको भनेर ठुलो प्रश्न उठिराखेका छ। अब राम्रो निट एन्ड क्लिन सहरलाई बनाउनुपर्छ, यसमा विवाद छैन। नदी नालाहरूलाई सफा गर्नुपर्छ, त्यसमा पनि सन्देह छैन। तर जो मान्छे सही अर्थमा आश्रित छन्, जीवन धान्नको निम्ति सडकमा सुत्नुपर्ने अवस्थाका मान्छेहरूले चाहिँ केही बसोबास गरेर केही व्यवसाय गरिरहेका छन्, त्यस्तो मान्छेहरूलाई पहिला सही ढङ्गले व्यवस्थापन गरेर अनि यो विकल्पको हो, जस्तो क्लिन गर्ने हो कि नगर्ने हो कि हटाउने हो कि होइन कि, त्यो सबै निर्णय गर्नुपर्छ। तर पहिला नगरपालिकामा जे गर्न सुरु भएको थियो अहिलेको प्रधानमन्त्रीजीले, उहाँ केन्द्रीय सरकारमा आएपछि पहिलो उहाँले एजेन्डा जस्तै गरेर लिएर आउनुभयो। अब नराम्रो त होइन, तर यो एउटा मुद्दा बडो विवादास्पद मुद्दा छ। अहिले पनि कतिपय मान्छेहरू सडकमा रुँदै हिँडेको हामी देखिरहेका छौँ। जेन्युन सुकुम्बासीहरू हुनुहुन्छ, एक दिन खाएर मात्रै पुग्दैन, उहाँहरूका अनेक समस्या होलान्, त्यो कुरा उहाँले ध्यान दिनुभएको छैन।
हजुर।
अब राम्रो कुरा के हो भने अहिलेको चाहिँ अझ अर्को नराम्रो कुरा, उहाँहरूले आउने बित्तिकै प्रेसलाई नियन्त्रण गर्नको निम्ति संविधानले नै समानता भनेको सिद्धान्तलाई तोड्नुभयो र विभेद सुरु गर्नुभयो, सरकारी र गैर सरकारी भनेर। उहाँले नेपालका कति एफएमहरू छन् जो पालिकाहरूले सञ्चालन गरेका छन्, समर्थनमा पालिकाहरूको सहयोगमा चलिराखेका छन्, देशभरि सूचना प्रवाह गरिरहेका छन्, मान्छेलाई सचेत बनाउने काम गरिरहेका छन्। इभेन अस्ति यो अस्तिको निर्वाचनमा मलाई लाग्छ स्थानीय एफएमहरूले, स्थानीय पत्र पत्रिकाहरूले, सञ्चार माध्यमहरूले सबभन्दा ठुलो प्रचार प्रसार राष्ट्रिय स्वतन्त्र पार्टीकै लागि भयो होला उनीहरूका कुराहरूले। त्यो अवस्था छ, त्यहाँ हात हाल्नुभयो र विज्ञापनको नीति विभेदपूर्ण बनाउनु भयो उहाँहरूले। यो अर्को भयानक ठुलो र प्रेसलाई संसारमा तानाशाह सोच भएको व्यक्तिहरूले सबभन्दा पहिला प्रेसको घाँटी निभाउँछन्, प्रेसलाई बोल्न नसक्ने बनाउँछन्। अहिले उहाँहरूको त्यो देखिराखेको छ। यो अत्यन्त कमजोर कुरा हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म अरू कुराहरू छन्, जस्तो आउने बित्तिकै प्रतिवेदन, त्यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने नाममा अत्यन्त लोकप्रियतावादी दृष्टिकोणका आधारमा पपुलर होइन्छ, त्यस कारणले झ्याप झ्याप गरेर ठोकपिट गरौँ भनेर उहाँहरूले जुन काम गर्नुभयो त्यो गलत थियो। किनभने कानुन लोकतन्त्रको सबैभन्दा ठुलो कुरा के हो भने कानुनको सम्मान हो, संविधानको सम्मान हो। संविधान र कानुनको मर्मभन्दा विरुद्ध कुनै पनि शासक जान्छ भने त्यो निरङ्कुश मात्रै हुन्छ। त्यस कारणले उहाँहरूले त्यो कुरातिर ध्यान दिनु भएन। तर सुरु गर्नुभयो एकचोटि बडा के न गरौँ भन्ने जस्तो गर्नुभयो, तर आखिर कानुन भनेको त संविधान भनेको त संविधान हो। तर उहाँहरूले राम्रो कुरो चाहिँ के गर्नु भएको छ भने मान्छेमा आशा पनि जगाउनु भएको छ। अर्कोतिर हेर्नुहोस्, त्यो आशा जगाउने भनेको के भने अहिले कर्मचारी तन्त्र, आज एउटा मिटिङमा बडो छलफल चलिरहेको थियो, कर्मचारीहरू आजभोलि पहिला पहिला कर्मचारीहरू फिट्टो चाहिँ 9 बजे भन्यो भने 10 बजे पुग्नुहुन्थ्यो, अहिले 8:45 पुग्नुहुन्छ अरे मैले सुनेको। अहिले काम जाँदाखेरि कोही पनि कुर्सीभन्दा बाहिर देखिनुहुन्न, जम्मै कुर्सीमा बसेर फटाफट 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 मान्छेहरूको काम गरिरहनु भएको छ। एक प्रकारको कानुनी भय चाहिँ देखिएको छ र यसले आम सेवाग्राहीहरूलाई सहयोग पुगेको छ, त्यो चाहिँ सही हो हेर्नुहोस्। अनि अरू योजनाहरूमा पनि उहाँहरूले दृष्टिकोण लगाइरहनु भएको छ, आफ्नो दृष्टि दिइरहनु भएको छ र ती योजनाहरू पनि समयमा सकिएलान् भनेर आश गर्ने एउटा एक ढङ्गको विश्वास र भरोसा दिने प्रयत्न यो सरकारको छ। तर अब त्यो विश्वास र भरोसा क्षणिक हुन्छ कि यसले उदारतापूर्वक लोकतान्त्रिक संस्कृतिलाई निर्माण गर्दै गर्दै अगाडि बढ्छ कि बढ्दैन, हामीले चाहिँ त्यसरी हेरिरहेको अवस्था छ। र सबभन्दा ठुलो कुरा त सरकारको चाहिँ यो अहिले पनि गम्भीर प्रश्नमा रहिराखेको कुरा चाहिँ के भने नेपाल भनेको धेरै वर्षदेखि खास गरेर पृथ्वीनारायण शाहकोले चाहिँ यो देशको एकीकृत ढङ्गले निर्माण गरेपछि यताको देश चाहिँ अत्यन्त सन्तुलनमा अगाडि बढेको देश हो। त्यसमा अलिकति पनि हामी चुक्यौँ भने साह्रै नराम्रोसँग हाम्रो चाहिँ क्षय हुनेवाला छ। त्यो कुरा चाहिँ यो सरकारले अहिलेसम्म पनि स्पष्ट गरेको छैन।
सर, यो अनि दुईटा बीचमा अलिकति चर्चित विषय पनि बन्यो, जो सुरुमा दीपक कुमार शाह मन्त्री बनिसके पछाडि दुई सातामै पदबाट हट्नु पर्यो, आफ्नी पत्नीले नियुक्ति लिएको भन्ने विषय जोडिएर। अनि त्यसै गरी अर्को सम्पत्ति विवरण सार्वजनिक भएपछि सुदन गुरुङको आएर विवादास्पद व्यवसायीसँग लगानी साझेदारी देखिएको विषयमा यत्रतत्र सर्वत्र प्रश्न उठेपछि मन्त्री बनेको 27औं दिनमा उहाँले राजीनामा दिएर जानुभयो। यो राइट टु रिकलको अभ्यास भनेर सबैले प्रशंसा त गरिरहेका छन्, तर कतिपय ठाउँमा मन्त्रीले आफैले चाहिँ स्पष्टीकरण भनेर एउटा शब्द मात्रै लेखेर प्रधानमन्त्रीलाई व्यङ्ग्यात्मक रूपमा सामाजिक सञ्जालबाट आफ्नो ऊ आशय व्यक्त गर्नुभयो, यसलाई कसरी हेर्ने?
होइन, यो राइट टु रिकल भन्ने सिद्धान्त यो फरक कुरा हो, यो गलत ढङ्गले उपयोग भइराखेको छ। अब म राजनीतिशास्त्रको विद्यार्थी पनि हुँ। यो चाहिँ के हो भने मतदाताहरूले कल गर्ने कुरा हो क्या। कुनै पनि आफ्नो प्रतिनिधि यदि गलत छ भने उसलाई रिकल गर्ने जनताको अधिकार हो, जनताले गर्ने कुरा हो। कुनै पार्टीले राइट टु रिकल पार्टीले युज गर्दैन। एउटा सामान्य राइट टु रिकल भन्ने पार्टीको कुरो होइन कि त्यो आम नागरिकले प्राप्त गर्ने अधिकारको कुरा हो यो। त्यसैले यो शब्दावली यसमा उपयुक्त हुँदैन। तर हाम्रोमा समस्या के छ भने जे भन्ने पनि पचाइदिने र हल्ला गर्ने काम चाहिँ हाम्रोमा भइरहन्छ। हेर्नुहोस्, यो सिद्धान्तको कुरा होइन। तर जस्तो दीपक शाहको सन्दर्भमा, दीपक गुप्ता कि शाह, दीपक शाहको श्रीमतीको प्रसङ्गमा म त्यो कुरासँग चाहिँ बिल्कुलै असहमत थिएँ। त्यो बेलामा पनि उहाँको पत्नीलाई कहाँ नोमिनेसन गर्यो, कता के गर्यो, पूर्ववर्ती सरकारले गरिराखेको थियो। हो, त्यो दीपक शाह भन्ने चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँ बरु अरू काममा धेरै विवादास्पद हुनुहुन्थ्यो। उहाँ पहिला मैले सुनेअनुसार चाहिँ उहाँमाथि केही केसहरू पनि लागेको थियो पहिला, त्यसबाट मुक्त भएर केही समय उहाँ कस्टडीमा बसेर निस्कनु भएको भन्नेसम्म चाहिँ मैले सुने हो। तर यो उहाँको श्रीमतीको विषयलाई लिएर जुन दबाब भयो नि, एकजना श्रीमती अर्को मन्त्रीले जुन कुनै ठाउँमा अर्को ठाउँमा नियुक्ति गर्नुभयो अथवा डिस्कन्टिन्यू भएको उहाँको श्रीमतीको कुनै पोजिसन, बोर्डको पोजिसनलाई कन्टिन्यू गर्नुभयो भन्ने कुरामा जुन विवाद भयो त्यो विवाद चाहिँ मलाई त्यति उपयुक्त लागेको विवाद होइन। त्यो पार्टीले पनि गलत गर्यो भन्छु म, रासपाले पनि त्यसमा चाहिँ त्यो अन्याय नै गर्यो। एउटा योग्य महिला हुनुहुँदो रहेछ, त्यो दीपकको दुलैको मैले पढेको थिएँ, बाफरे उहाँको यति राम्रो योग्यता प्राप्त गर्नुभएको रहेछ, उहाँको त बढी से बढी सेवा लिनुपर्छ सरकारले।
हजुर
त्यस्तो योग्य मान्छेलाई छानेर उपयुक्त ठाउँमा सरकारले लगाए भइहाल्यो नि। ल ठिक छ, दिपकजीले गर्नुभएछ भनेर ए बाबा कुनै कसैको श्रीमती हुँदैमा कुनै ठाउँमा नियुक्ति हुनुहुँदैन भन्ने त छैन नि। योग्य हुनुहुन्छ भने, योग्य स्थानमा योग्य हुनुहुन्छ भने ठुलो कुरो भएन। अब रह्यो सुदनजीको कुरा। अब सुदनजीको चाहिँ केही गम्भीर प्रश्नहरू उठे, जस्तो अब मैले सुनेअनुसार उहाँको पिताजीकै विगतको पृष्ठभूमि असाध्यै विवादास्पद छ भनेर भने मान्छेहरूकोमा रिपोर्टिङ आएको सही हो कि होइन मलाई थाहा छैन, तर गोर्खाबाटै मैले धेरै साथीहरूको मुखबाट सुनेको, उहाँले डकुमेन्ट्सहरू पनि पठाउनु भएको थियो उहाँ को हो भनेर। एउटा कुरा त पिताजीको कारणले उहाँ विवादास्पद हुनुभयो, दोस्रो कुरा उहाँ आफ्नै पनि जस्तो नेपालको कानुन बमोजिम उहाँले त्यति विधि सम्पत्ति राख्न पाउने कि नपाउने, जस्तो खास गरेर जमिनको विषयमा उहाँले मन्त्री हुनुभन्दा केही दिन अघि पनि गएर धनकुटामा जग्गा किन्नुभएछ।
हजुर
मतलब यो यस्ता कुराहरू गम्भीर हुन्छन्। उहाँहरूको आर्थिक हैसियत कहाँबाट बन्यो त भन्ने कुरा, एकातिर पिताजीले गरिब मजदुरी गरेर पढाएको भन्ने, अर्कोतिर करोडौँको सम्पत्ति छोराले सो गर्ने, त्यो 2-3 वर्षका बिचमा अत्यन्त ठुलो व्यवसाय नगरिकन त्यत्रो प्रपर्टी हुनै सक्दैन। अब उहाँका माथि त्यस कारणले धेरै हिसाबले शङ्का भयो र विवाद पनि भयो। अनि अर्को महत्त्वपूर्ण कुरो के हो भने काम गर्न जाने मान्छेहरूले आफूलाई महान ठान्नु हुँदैन। जब समाजमा अहङ्कारले अति सीमा नाग्छ नि, अब सुदनजीको व्यवहारले मान्छेले इरिटेटिङ, एक प्रकारको उहाँले इरिटेट गराइरहनु भएको थियो क्या। अब उहाँले त्यो जस्तो म संविधान खारेज गरौँ जस्तो लाग्छ तर भारतीयहरू रिसाउँछन् भनेर उनीहरूले हस्तक्षेप गर्लान् भन्छन्, त्यस कारणले के गरौँ के गरौँ भने ए बाबा सुदन गुरुङले देशको संविधान खारेज गर्न सक्ने हो र? तर इमेज दिँदा त्यो ढङ्गले दिने उहाँले। अब त्यसपछिका दिनमा पनि उहाँको जुन बिहेभियर देखियो, पुलिसको बिहेभियर त्यो चाहिँ अनावश्यक रूपमा गृह मन्त्रालयमा गएर सुतेरको अभिनय गर्ने विवाद, अनि रातभरि मिटिङ गरेर राति नै मान्छे समात्ने कुदाउने कुरा के न, त्यो एउटा हिन्दी सिनेमा छ नि, तपाईँले पनि हेर्नु भएको होला, नायक भन्ने, त्यो नायकको चाहिँ अनिल कपुरको जस्तो गरेर आफूलाई त्यो त्यही श्रेणीमा लगाएर त्यस्तै काम गर्छु भनेर हाल्ने, त्यो उहाँको आफ्नै अतिवादी चिन्तन, अतिवादी व्यवहारको शिकार पनि हुनुभयो उहाँ।
हजुर हेरे।
यदि उहाँले यो आक्रामकता नदेखाउनु भएको भए अथवा यो मान्छेलाई साह्रै इरिटेटिङ नबनाउनु भएको भए, होइन, त्यस्तो प्रदर्शन नगर्नु भएको भए सायद उहाँमाथि कम विवाद हुन्थ्यो होला र काम गर्नुहुन्थ्यो होला। यो नयाँ उत्साह भएको, उहाँ उत्साह भएको मान्छे, सेवा गर्नुपर्छ भन्ने सोच भएको मान्छे हो। मैले पनि सुनिराखेँ उहाँको नाउँ पहिलेदेखि, उहाँ राम्रो काम गर्ने, खास गरेर यो चाहिँ के भन्छ भुइँचालो 72देखि भूकम्प जब 72मा गयो त्यो बेलामा धेरै उहाँको सेवा गर्नुभयो भन्ने मैले सुनेको थिएँ। राम्रो राम्रो काम गर्ने मान्छेहरूले आफूलाई विनम्र बनाउनु पर्छ। राम्रो काम गर्ने मान्छे जब एकदम ठडिएर सबैभन्दा म माथि छु भनेर त्यो अहङ्कार पाल्छ नि, अनि त्यसपछि बिग्रन थाल्छ। रवि लामिछाने किन त्यस्तो हुनुभयो? त्यो चाहिँ तपाईँको टेलिभिजनमा आएर जुन आगो बाल्ने, सबैका टाउका गिन्ने, सबैका खुट्टा भाँच्ने, नेताहरूलाई ल्याएर चट्ट सिद्ध्याउने भनेर उहाँ त्यो यति विधि आक्रामक भएर प्रस्तुत हुनुभयो। त्यो अल्टिमेटली के भयो? अब भोटरहरूले त सपोर्ट गरे, तर मान्छेहरूको त्यो सपोर्ट गरेर मात्रै हुँदैन नि।
हजुर
उहाँको विवाद किन यसरी तुलिएर गयो भन्दा त्यो उहाँले अभिव्यक्त गरेको पुरानो कुरा हो। हेर्नुहोस् अहिले पनि कस्तो भइरहेछ, उहाँले अस्ति भन्नुभएकै कुरा उहाँलाई गलपासो भइरहेछ नि।
हजुर
कोही मान्छे डोजर बोकेर आयो भने म पहिलो छाती थाप्ने म हुन्छु भनिदिनु भयो। अहिले ती यत्रो मान्छे, हजारौँ मान्छेहरू बिचल्ली भएका छन्, उहाँ छाती थाप्न त जानुभएको छैन। अब यसैले उहाँलाई अब घरको न घाटको बनाइदिन सक्छ यही कुराले। त्यस कारणले मैले के भनेको, सुदनजीले जे राजीनामा दिनुपर्ने परिस्थिति आयो उहाँलाई त्यो कुनै राइट टु रिकलबाट होइन, उहाँको आफ्नै समस्याबाट उहाँले जब आफूलाई के एकदम नै आफैले आफैलाई कन्फ्युज बनाउनु भयो, त्यसबाट उहाँले चाहिँ रेजिग्नेसन गर्नुभयो।
हजुर।
र मलाई लाग्छ यो नैतिक रूपले त्यो सही पनि थियो, राजीनामा गर्नु उपयुक्त पनि भइसकेको थियो। उहाँले किनभने नमिल्दो भएको थियो। अब उहाँले क्लियर गरेर फेरि सत्तामा जानुभयो भने कुनै आश्चर्यको कुरा भएन।
अब एक दुईवटा प्रश्न सर मेरो, यो सरकारले विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थी सङ्गठन खारेजीदेखि कर्मचारीका ट्रेड युनियन खारेजसम्मका नीतिगत निर्णयहरू लिएपछि त्यसको विरोध पनि भयो र स्वागत पनि भयो, दुवै भइरहेको छ अहिले।
अब अहिलेका अधिकांश नेताहरू त्यस्तै विद्यार्थी सङ्गठनहरूबाट जन्मे, यसलाई चाहिँ कसरी औल्याउने?
होइन, यो त कस्तो भयो भने एकचोटि यो इन्डियामा बडो प्रचलित थियो। हेर्नुहोस्, हामी अब राजनीतिक पत्रकारिता गरेको मान्छे टिप्पणीहरू गरिरहन्थ्यौँ। त्यहाँनिर के कुरा भयो भने गरिबी हटाओ होइन गरिब हटाओ भन्ने नारा चल्यो क्या, बुझ्नु त। गरिबीको अन्त्य गर्ने कि गरिबको अन्त्य गर्ने, प्रश्न त्यो हो क्या। त्यो प्रश्न ठुलो विवाद भयो इन्डियामा। यो गरिबी हटाओ र गरिब हटाओ भन्ने दुईटा शब्द भयो। हेर्नुहोस् है, यो नराम्रो काम भएको छ विश्वविद्यालयमा, दलीयकरण भएको छ। म पनि एकदम नै यसको अगेन्स्टमा हो। यो जस्तो प्रेस युनियन खडा भएको छ, नेपाली काङ्ग्रेससँग चाहिँ जोडिएर नेपाली काङ्ग्रेसमा कहाँ नियुक्ति गर्ने, कहाँ पदस्थापन गर्ने काम गरेका छ। प्रेस चौतारीको धन्दा त्यही छ, नियुक्ति सरुवा बढुवा यस्तैमा ज्यादा योगदान भइराखेको छ। प्रजातान्त्रिक पत्रकार के भन्छ प्राध्यापक बनाएको छ, प्रगतिशील प्राध्यापक बनाएको छ, कर्मचारीहरूको त्यही छ, अब सरकारी कर्मचारी त्यही छ। त्यो गलत अभ्यास भएको छ। तर एउटा कुरा के हो भने नेपालको संविधानले ट्रेड युनियन राइट दिएको छ र कसलाई खोल्न दिने कसलाई खोल्न नदिने भन्ने कुरा भएको छैन। एउटा कुरा गर्यो भने ठिक हुन्छ। जो विश्वविद्यालयमा नराम्रो काम गर्छन् जो विद्यार्थी हो त्यसलाई कारवाही गर्ने हो, संस्था हटाउने होइन कि, संस्था हटाउने होइन। तपाईँले विश्वविद्यालयबाट दुईजना मान्छे फेल भए मानिलिउँ, पढाइ भएन, अनि त्यो ल यो त फेल भयो विश्वविद्यालयबाट यो क्याम्पसै खारिज गरिदिउँ भनेर हुँदैन कि। त्यो फेल भएकोहरूलाई पुनः सच्याउने कसरी, त्यो सुधार गर्नतिर लाग्नुपर्छ। तर अहिलेको सरकारले के गर्यो भने एकैचोटि त्यो जुन निर्णय गरेको छ यो आफैलाई भोलि गलपासो हुनेवाला छ।
अनि
किनभने नेपालमा अहिले पनि 2-3 लाख नयाँ चाहिँ के विद्यार्थीहरू छन् जो सरकारी कलेजमा पढ्छन्। एकातिर त्यो छ, प्राध्यापकहरू छन् चाहिँ 50-60 हजार, तिनीहरूको सङ्गठन छ, तपाईँको शिक्षकहरूको सङ्गठन छ, 2 लाख चाहन्छुनका शिक्षकहरू छन्, तिनीहरूको सङ्गठन छ, भूतपूर्व चाहिँ यो भूतपूर्व सैनिकहरूको सङ्गठनहरू छन्। अब ती सङ्गठनहरूलाई कसरी खारेज गर्नुहुन्छ उहाँहरूले?
हजुर
ट्रेड युनियन राइटको लागि त यहाँदेखि इन्टरनेसनल्ली पनि हामीले हेर्नुपर्ने हुन्छ, त्यहाँको कानुन हेर्नुपर्ने हुन्छ, त्यहाँको सन्धि सम्झौता हेर्नुपर्ने हुन्छ। अब हो त्यहाँ नराम्रा काम भएका छन्, जस्तो युनिभर्सिटीमा एउटा विद्यार्थी को सङ्गठनको नाउँमा गएर शिक्षक कुट्छ अथवा त्यहाँको भौतिक सामग्रीहरूलाई नष्ट गर्छ अथवा त्यहाँ अराजकता फैलाउँछ भने राज्यले त्यो बेलामा कठोरतापूर्वक त्यसलाई नियन्त्रण गर्नुपर्छ र कानुनको दायरामा ल्याउनुपर्छ।
हजुर
कुनै कर्मचारीले त्यसो गर्छ भने त्यसलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। कुनै अरू अरू विभिन्न वर्ग पेसाका मान्छेहरूले गर्छन् भने कानुन अनुसार उसमाथि कारवाही गर्नुपर्छ। तपाईँले संसारभरि यो सङ्गठन खोल्ने भन्ने बित्तिकै त्यो अधिकार प्राप्त कुरा हो। उहाँहरूले एकैचोटि हो एउटा कुरा चाहिँ गर्नुपर्छ, यो वैचारिक संस्थाको नाउँमा जुन खडा भएका छन् उहाँहरूले यो राजनीतिक दलीय आबद्धता चाहिँ उहाँहरूले नराख्नु राम्रो हुन्छ। मेरो सुझाव चाहिँ के हो भने जस्तो प्रजातान्त्रिक प्राध्यापक सङ्घ छ, यसले काङ्ग्रेससँगको दलीय आबद्धता अन्त्य गर्यो राम्रो हुन्छ। त्यो चाहिँ त्यसले के देखिन्छ भने दलको झन्डा बोक्यो, जागिर पनि खाएको छ, काम गर्नु परेको छ, अनि झन् ऐपछि बोके भइहाल्यो नि, ऐपछि पार्टीको काम गरे भइहाल्यो।
हजुर।
तपाईँले पढाउनको लागि त्यो पेसालाई अगाडि सारेर राजनीति गर्नु हुँदैन क्या। राजनीतिको आवरणमा पेसा वा पेसाका आवरणमा राजनीति गर्ने दुइटै काम बन्द गर्नुपर्छ, तर सङ्गठन बन्द गर्नु चाहिँ हुँदैन।
प्रधानमन्त्रीज्यूले यो अधिवेशन नै अन्त्य हुँदासम्म र सरकारको १ महिना पुग्दासम्म सदनमा कुनै पनि सम्बोधन गर्नु भएन। चौतर्फी रूपमा प्रधानमन्त्रीज्यूको सम्बोधन चाहिँ सुनौला भनेर धेरैजना पर्खेर बस्नु भएको थियो, तर उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत भने केही कुराहरू लेखिराख्नु भएको छ। सदनमा चाहिँ उहाँको सम्बोधन नआउनुलाई हामीले कसरी बुझ्ने?
यो चाहिँ एउटा दुर्भाग्यपूर्ण कुरा हो। किन भन्नुहुन्छ भने यो संसदीय प्रजातन्त्रमा संसदीय पद्धति र परम्परामा प्रधानमन्त्रीले आफ्ना नागरिकहरूलाई, देशवासीलाई आश्वस्त गराउनुपर्छ। त्यसको आश्वस्त गराउने वैधानिक थलो भनेको संसद हो। संसद चलेको बेलामा उनले राष्ट्रलाई सम्बोधन गर्छ। जस्तो अहिलेसम्म प्रधानमन्त्रीजीले राष्ट्रलाई सम्बोधन गर्नुभएको छैन, उहाँले यो आश्वस्त गराउन सक्नु भएको छैन। यी विवादहरू अनेक उठेका छन् नि। त्यो उठ्नुको अर्को कारण यो पनि हो, प्रधानमन्त्रीजी बोल्नु भएको छैन, हुँदा हुँदा अस्ति संसद पहिला बोलाउन लाउनु भयो, त्यसपछि फेरि स्थगित गरिदिनु भयो एकैछिनमा, 24 घन्टा नपुग्दै।
हजुर
त्यो पनि कहीँ हुन्छ? आजसम्म मैले नसुनेको कुरा यो। संसद बोलाएर फेरि स्थगित गरेको त्यो चाहिँ त्यो सूचना के आज यतिजनालाई नियुक्ति गर्न लागि छ भनेर सूचना जारी गर्यो, होइन आज अथवा यो आमसभा गर्न लागि छ आज भनेर सूचना जारी गर्यो, भोलिपल्ट स्थगित गरिएको छ भनेर फेरि सूचना जारी गरे जस्तो यो संसदको अधिवेशनको जुन कुरा भयो, यसले मर्यादालाई कमजोर बनाएको छ भन्ने मलाई लाग्छ। र अब जस्तो प्रधानमन्त्रीजीले स्ट्याटस लेख्नुहुन्छ, म पनि हेर्छु उहाँकै हुन् कि अरूका हुन्। मैले यदि उहाँका हुन् भने बडो दुर्भाग्यपूर्ण कुरा हो।
हजुर।
प्रधानमन्त्रीले जुन गाली गलोज, जुन मान्छेलाई छेडखानी गरेर अत्यन्त अतिष्ठ ढङ्गले चाहिँ उहाँका स्ट्याटसहरू आउँछन्, म छक्क पर्छु। कहिलेकाहीँ त राम्रा आउँछन्, तर अधिकतम स्ट्याटस हेर्ने हो भने प्रधानमन्त्रीले बोल्ने भाषा, प्रयोग गर्ने भाषा त्यहाँ पटक्कै हुँदैन। अब त्यो कुराले चाहिँ मलाई लाग्छ यो लोकतान्त्रिक संस्कृति अनि मर्यादा भन्ने चिजहरूलाई चाहिँ सम्मान गरेको ठहर्दैन। यसले हाम्रो लोकतन्त्रलाई क्षयीकरण गर्दै लिएर जान्छ। त्यो चाहिँ प्रधानमन्त्रीजीले आफूले बुझ्ने कुरा हो।
अब अन्तिम प्रश्न, सदन बलियो बनाउनुमा प्रमुख प्रतिपक्षको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस चाहिँ यति बेला एकदम गुपचुप जस्तो देखिन्छ। सदनमा आफ्नो सक्रियता चाहिँ काङ्ग्रेसले बढाउला भन्नुको साटो जो नयाँ रूपमा सदनमा उत्रिएका दलहरू छन्, हर्क साम्पाङ जस्ता नेतृत्व गरेका दलहरूले चाहिँ सदनमा चाहिँ अब उयो है प्रतिपक्षी भन्ने जस्ता आम जनमानसमा अलिकति भ्रम, अलिकति विश्वास पैदा गरे जस्तो देखिन्छ नि।
अब यो बडो गजब छ हेर्नुहोस्। अब अहिले यसो हेर्दाखेरि संसदमा जस्तो हर्क साम्पाङजीहरूको शैली यसो हेर्दाखेरि अत्यन्त तर्कपूर्ण देखिन्छ। उहाँहरूका कुराहरू बडो परिपक्व ढङ्गले आइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यसका पनि राम्रा कुराहरू छन्। अब यङ छन् तर उनीहरूले पनि आफूलाई मेच्योर ढङ्गले प्रस्तुत गरेका छन्। अब तीमध्ये अब जस्तो नेपाली कम्युनिस्ट पार्टी पनि छ, उहाँहरू पनि त्यसरी उपस्थित हुनुभएको छैन। उहाँहरू त झन्डै झन्डै राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा इकाइ जस्तो अनुभव गरिरहनु भएको जस्तो देखिन्छ प्रचण्डजीका कुरा सुन्दा।
हजुर।
त्यसपछि गएर एमाले छ, एमाले सबैभन्दा बढी घाइते भएको एमाले हो। जेनजीको नाउँमा भदौ 22, 23, 24तिर अब त घाइते भएको एमाले हो। उसको आक्रामकता संसदमा त्यस्तो देखिँदैन, किनभने धेरै नेताहरू पराजित पनि भएका हुनाले होला। अब नेपाली कङ्ग्रेसको पनि मेरो बुझाइमा चाहिँ धेरै सशक्त नेताहरू करिब करिब सबै जस्तो पराजित भएको छ। जस्तो नेपाली कङ्ग्रेसको हेर्नुभयो भने सबै पदाधिकारीहरू पराजित भएका छन्। पुरानो एउटा ल्याडर जुन छ नि, बिचको पङ्क्ति सबै पराजित भएको अवस्था छ। उही समानुपातिकबाट ल्याएको केही नेताहरू हुनुहुन्छ जो संसदमा एउटा राम्रो गरी भूमिका खेल्न सक्ने हैसियत राख्नुहुन्छ। तर के हो भने नेपाली काङ्ग्रेसको चाहिँ दुर्भाग्य भइदियो कि नेपाली कङ्ग्रेस यो विशेष महाधिवेशन पुस 27 अगाडिको काङ्ग्रेस एउटा भयो, पुस 27 पछिको काङ्ग्रेस अर्को भयो। विचारले अर्को भएको छ, विधिले अर्को भएको छ भन्नुहुन्छ है। मलाई त थाहा छैन के के परिवर्तन भयो। परिवर्तन गऱ्यौँ हामीले, बदल्यौँ भनेर नारा दिएर यो विशेष महाधिवेशनवाला आउनुभयो। अब मलाई लाग्छ यो द्वैत मनस्थितिमा छ। नेपाली कङ्ग्रेस पहिला सैद्धान्तिक ढङ्गले एउटै मनस्थितिमा हुन्थ्यो, अहिले नेपाली कङ्ग्रेस द्वैत मनस्थितिमा छ सैद्धान्तिक ढङ्गले। एउटा त्यो। दोस्रो कुरा, हिजोका दिनमा नेपाली काङ्ग्रेसको ठ्याक्क प्रतिपक्ष को हुन्थ्यो? नेपालमा साम्यवादी नै भएर आएका थिए 48 सालदेखि अहिलेसम्म। अहिले के भइदियो भने गैर साम्यवादी शक्ति चाहिँ प्रमुख सत्ताधारी भएर आफू प्रतिपक्षमा बस्नु परेको अवस्था छ। त्यस कारणले के गर्ने र के भन्ने भन्ने कुरा सायद नेपाली काङ्ग्रेसको कुनै नीतिगत छलफल पनि भएको छैन। कुनै इस्यु पाए यसो बोलिदिने, नत्र नबोल्ने। अहिले नै भन्नु न तपाईँ, तिन चारवटा मुद्दाहरू आइसके। जस्तो सुकुम्बासीको बारेमा यत्रो ठुलो घटनाहरू भइराखेको छ, त्यसमा नेपाली काङ्ग्रेसको स्ट्यान्ड के हो? एउटा वक्तव्यले स्ट्यान्ड सो हुन्छ र हुँदैन नि। जस्तो विज्ञापन नीतिको कुरा मैले अहिले गरेँ, त्यो विज्ञापन नीतिको बारेमा यस्तो प्रेसको गला घोटिराखेको छ नेपाली कङ्ग्रेस जस्तो प्रेस स्वतन्त्रताका प्रति समर्पित पार्टी बोल्न सकिराखेका छैन। त्यसपछि गएर तपाईँले हेर्नुभयो भने अहिले ट्रेड युनियन राइटको जुन कुरा छ, अन्तर्राष्ट्रिय स्तरको कुरा हो यो विषयमा नेपाली काङ्ग्रेस बलियोसँग उपस्थित हुन सकेको छैन। किन भन्दा के भन्ने भन्ने कुरा उहाँहरू आफै पुस 27 र पछि र अघिको बिचमा उहाँहरूका बिचमा नीतिगत मतभेद भएर बस्नु भएको छ र त्यसलाई समेट्न सक्नु भएको छैन। उही हो नि, राष्ट्रमा रासपा, काङ्ग्रेसभित्रमा यो विषय महाधिवेशन ठ्याक्कै उहाँहरूको एउटै अवस्था छ, यति मेच्युरिटी छ कि साध्य नै छैन। त्यही भएर नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको जस्तो देखिन्छ।
हस् सर, समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।